बाजे। साला। त्यसका बाजे वर्षालाई रुन आएन रुन आएन हुन्थ्यो, रोइन रुवाउन सक्नु पर्यो नि साला।
नमस्ते। अब चिन्नु त भएन होला, म तर्सा शिवाकोटी। शिवाकोटीहरूलाई चिन्नु अलिकति गाह्रो नै पर्छ के। मेरो ड्रिम प्रोजेक्ट माग्ने राजा रिलिज हुँदैछ। अब ड्रिम प्रोजेक्ट किन भनेर सोध्नु होला, मैले त सपनामा पनि सोचेको थिएन माग्ने बुढा हिरो बन्छ भनेर। म जहिले पनि भन्छु कि माग्ने दाई अलिकति राम्रो लुगा लगाएर आउनु न, आज झन् कमेडी दरबारमा हाम्रो सुटिङ छ कि हामीलाई बोलाएको छ, अलिकति राम्रो भएर आउनुहोस्, ल्याङफ्याङ भएर चाहिँ नआउनुहोस् है भनेर भनेको। अब के गरेर आउनुहुन्छ थाहा छैन मलाई। अहिले चाहिँ म कफी खाँदै गर्छु, कतिखेर आउनु।
त्यसका बाजे अब माग्नेले वर्षा लिएर आइछ, यो त कलौटेको हातमा आइफोन भने जस्तो। हल्का रमाइलो त्यसका बाजे। हेर आउनु पाएको छैन, यसको अनुहार हेर्नु पर्यो। सालेलाई मुखैमा थुक्दिनु हुन्छ, साला थुक पनि 61 लाख गन्दा सकिहाल। ए भाइ, यो 61 लाखमा कतिवटा जिरो हुन्छ? कसले भन्यो 5वटा? 4वटा हुन्छ। अनि एउटा जिरो फिल्मबाट हटाइएन त। हल्का पेलिदिएको त्यसका बाजे। पबीलाई किन हटाएको किन हटाएको भन्छ। पबी हट छ भनेको इङ्ग्लिस नम्बर हात्ती छ। त्यसका बाजे।
दाई नमस्ते।
नमस्ते। होइन, आजकलका केटाकेटी के भएको सरासराहरू हक गर्न सकिने? तिमीलाई कसले बोलाएको छ? वर्षा हक गर्न मिल्ला। त्यसका बाजे एकचोटि कस्तो कस्तो भयो भने खटला खुट्लो गल्यो बा। हल्का वर्षा आएपछि हिलो हुन्छ भन्छ हो रहेछ।
उहाँ कहाँ हिलो हो, उहाँ ऋषि लामिछाने हो के?
ऋषि र लामिछाने मिल्ने पो सके। त्यसका बाजे nice to meet you.
Nice to meet you.
ऋषि सोफामा नबसेर भुइँमा बस्यो भने के हुन्छ?
के हुन्छ दाई?
ऋषि मुनि हुन्छ। हल्का
तपाईँ ढिला पनि आउने, तपाईँ जे पाए त्यो गफ पनि हानेर बस्नुहुन्छ, तपाईँ ढिला चाहिँ किन आउनु भएको?
म चाहिँ हेलिकप्टरमा आएको।
अनि हेलिकप्टरमा आएर पनि यस्तो ढिला?
मैले यो खुट्टाको नाम हेलिकप्टर राखेको छु क्या।
हेत्रिका दाई, आज कमेडी दरबारमा सुटिङमा जानुपर्छ कि ढिला भइसक्यो।
ए जसले जहाँ बोलाए त्यहीँ जानु, म केदार घिमिरे हो, म त नबोलाई जान्छु नि। म त माग्ने राजा हो। नानी चाहिँ को?
म वर्षा।
वर्षा। वर्षा भन्दा नि बाछिटा जस्ती छौ त तिमी। वर्षा, तिमी भन्दा अग्लो त वर्षाको फ्लप फिल्मको चाङ छ। हल्का पेलिदिएको त्यसका बाद। साला।
त्यसका बाजे वर्षालाई रुन आएन रुन आएन हुन्थ्यो, रोइन रुवाउन सक्नु पर्यो नि साला।
त्यही भने कि त्यो चिप्लेटी अङ्कलले त मलाई रुन नै आउँदैन भनेको थियो कि।
सालेलाई संस्कृतमा गाली गर्ने मान्छे, सालेलाई संस्कृतमा गाली गर्ने मान्छे, संस्कृत आउँदैन रे माथि। एउटा गीता किन्ने बटन ट्याङ दिने हो त क्या हो?
छोडिदिनु दाइ, छोडिदिनु, फेरि प्रमोसनको लागि त्यही जानुपर्छ कि।
मलाई यो माग्ने राजाको प्रमोसनमा चाहिँ हिँड्नु मन छैन है।
किन दाइ?
जहाँ गए पनि 61 लाख 61 लाख, हल्का डिप्रेसन।
अनि दाइ साँच्ची तपाईँले 61 लाख चाहिँ पाउनु भएको होइन?
क्या क्या पाउनु? 61 रुपियाँ दिएर लाखचोटि भन्दा पनि 61 लाख हुन्छ। लाखले दिएर बारीको पाटिया पुर्याइन्छ नि थाहा हुन्छ। यहाँ आफूलाई पछाउमा आउने पैसा नभएर टेम्पोमा आउने पैसा। अब टेम्पोमा आएको ड्राइभर पनि सँगै आएछ।
उहाँले टेम्पो चलाउनुहुन्छ दाइ?
क्या कहाँ चलाउनु? टेम्पोको तिनवटा पाङ्रा हुँदैन, उहाँ अगाडिको पाङ्रा।
अनि पछाडिको दुईटा पाङ्रा चाहिँ?
दीपक र दिपा त मैले छोडिदिइसकेँ।
ए दीपक र दिपाको कुरा छोड्नु न तपाईँ, माग्ने राजाको कुरा गर्नु न यहाँ आएर।
हल्का माग्ने राजा, त्यो माग्ने राजाको त बोल्नु मन छैन मलाई। अब मलाई लिएर माग्ने राजा बनाए, अब रिलिज पछि प्रड्युसर माग्ने हुने हो कि थाहा छैन। हल्का डर डर लागिरहेको अवस्था पार छैन नि त।
किन दाइ तपाईँलाई माग्ने राजा मन परिरहेको छैन?
अब मलाई भन्दा नि बाङ्गेले चाहिँ मन पराएन। माग्ने राजा भन्दा नि माग्ने प्रधानमन्त्री बनाएको भए सालोको त भविष्य बन्थ्यो भन्दैछु। अब माग्ने राजा गरियो, न आफ्नो भविष्य बन्ला जस्तो न सालोको। दुर्गा प्रसाई मलाई थुक्न जेलबाट छुटिसक्यो रे। हल्का सामाजिक
अनि त्यसो भए तपाईँले माग्ने राजा चाहिँ किन गर्नुभएको त?
मैले घोडा चढ्न पाउँछु भनेर यत्रो वर्ष दीपकले गधा बनाइदियो। यो राजा र गाँजाको भर हुन्न भन्छ हो रहेछ।
होइन, तपाईँ चाहिँ कसरी गर्दा?
के रे
तपाईँ चाहिँ कसरी गर्दा के हाँसोको भार बोक्नुपर्छ भनेर?
क्या कहाँ हँसाउने भारी नि, दीपक गधाले मैले दिपा बोकाउँथेँ नि त।
अनि तपाईँले दिपा दिदी बोक्न सक्नुभयो?
एउटाले सहयोग गर्छ
कसले?
क्रेनले। हल्का
तपाईँ अब छक्का पन्जा नगर्ने जस्तो छ।
अब खेल्न त हुन्छ नानी, हेर एउटा सानो चिजले समस्या गरे जिती नेपाल सानो नजा भन्छ।
के चिज? अनि उहाँले बोलेको तपाईँले सुन्नुहुन्छ?
अब हाइट उत्रै छ सुनिहालिन्छ नि त्यसको। हल्का
सुन्ने कुरा गर्दाखेरि एउटा कुरा चाहिँ मैले सुनेको थिएँ दाइ, तपाईँले राइटिङ क्लास पनि दिनुभएको थियो अरे नि त,
क्या कुरा सुन्यो? अच्छा साँच्ची, तर मैले राइटिङ क्लास दिएर गल्ती गरेको छु नि।
किन?
खास लिएको भए आफै लेख्न जानिने रहेछ। यत्रो वर्ष दीपकको पछि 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 हिँड्नु पर्थेन नि। बाजे
अहिले पनि त अनमोलको पछि पछि लागिरहनु भएको छ त, फिल्म त खेलिसक्नुभयो।
अब यस्तो भएन नि, कति दीपकसँग खेल्नु भनेर कहिलेकाहीँ त हिरोसँग नि खेल्यौँ न है। अनि नानी अहिलेसम्म त म मात्रै बोलेँ, तिमी चाहिँ आजभोलि के गर्दैछौ?
मेरो त ब्याक टु ब्याक फिल्म छ दाइ।
के हो र? यिनले त अहिले भक्का भक फिल्म साइन हानेकी छन्, हानेकी छन्। अस्ति एउटा फ्यानले अटोग्राफ मागेछ, सुटिङ कहिलेदेखि भन्छ? 61 लाख। नरौ नानी नरौ। हेर अब तिमी र म भएर रोमान्टिक फिल्म गर्नुपर्छ। नानी तिमी र म भएर रोमान्टिक फिल्म गर्नै पर्छ।
तपाईँ र म कसरी रोमान्टिक फिल्म गर्ने, कसरी सुहाउँछ भने?
कस्तो सुहाउँदैन, एकैछिन प्राइभेटमा हिँडौँ न त्यस्तो।
के भने दाइ तपाईँले त्यस्तो?
कस्तो कस्तो रिसाएको त्यसो। अब स्टोरी कस्तो छ प्राइभेटमा गएर छलफल गरौँ न त। रिसाउनु पर्छ यार, What is this यार, रिसाउनु पर्छ। क्या बाज्यो यार, इङ्ग्लिसै आउला जस्तो भइसक्यो।
ल ल, स्टोरी के हो ल भन्नु।
अब हेर स्टोरी चाहिँ के छ भने नानी, अब तिमी र म एउटा बन्द कोठामा रोमान्स गरिरहेको हुन्छौँ, अनि त्यत्तिकैमा मेरो बुढी आउँछ,
होइन, यो रोमान्टिक फिल्म भनेको होइन। अनि बुढी चाहिँ कसरी बिचमा आयो तपाईँको?
हल्का नेपोटिजम। अब छोराको रोल त आउन बाँकी नै छ।
अनि तपाईँको छोरो त हस्टेलमा छ होइन?
अब छोरालाई होस्टेलमा हालेको बाउ बिग्रियो।
तपाईँ कसरी बिग्रिनु भयो? तपाईँ कसरी बिग्रिनु भयो फेरि?
अब घरमा तिम्रो फोटो राखेपछि बिग्रिन त, जिमको फोटो त हल्का इनर्जी बढेर त्यसका भने जिउै ललक लुलुक भएर।
कुन चाहिँ फोटो? ए सुटिङ स्टार्ट भइसक्यो? ए हस् हस्, हुन्छ हुन्छ। हे त्यो सुटिङ स्टार्ट भइसक्यो रे के त, छिटो जाउँ।
ए क्याफेका भाइ, 61 लाखको चेक साटेपछि चाहिँ अहिले हल्का उधारो ल।
नमस्ते नमस्ते सबैजनालाई नमस्ते। विशालजी नमस्ते। तपाईँले यो ब्याक स्टेजमा रक्सी छोड्ने काम नगर्नुहोस् त। उहाँ म्याकुरीले भेटेर झ्याप भएर कसले कुट्यो मलाई भन्दै बसिरहेछ। म्याकुरीले खाइसकेपछि थाहा भयो सुटिङको बेला बोतलमा मुत्ने बानी चाहिँ छोडिदिनु है तपाईँले।
यो म्याकुरी किन उहाँलाई फिर्ता गरिदिनु न।
ए भइहाल्छ, हेर्नु त क्यामेराको अगाडि नखाए जस्तो गर्न जानेका हो। नमस्ते नमस्ते। मेरो त हेर्नु न अहिलेसम्म यति लप पऱ्यो यति लप पऱ्यो, एउटा एक्सको त अर्कैसँग बिहे भएर बच्चा पनि भइसकेछ। त्यो बच्चा फेरि मै कहाँ ट्युसन पढ्न आउँछ, बाबु मामा भन् मामा भन् भन्यो बाबा भनेर हैरानै गराउँछ। तर आज त मेरो अर्कै नयाँ गर्लफ्रेन्ड भेट्न आउँदैछिन्। कति राम्री होलिन्, कति एक्साइटेड छु म त। मेरी बेबी कहाँ होलिन्? बेबी
बेबी my baby,
ए भगवान, यामराजले राँगो फुकाएर छोडे कि क्या हो?
हजुर कति राम्रो है आज, कति रमाइलो। कता बोका यहाँ रागो।
तिमी किन ढिला आएको बेबी? अनि
म त मेकअप गर्दै थिएँ,
ए मेकअप गरेको अनुहार हो बेबी हो?
आज अलिक सेतो भएछ कि।
त्यही त कति राम्रो नजर लाग्ला, आऊ त कालो टिका लगाइदिन्छु।
के भन्नु खोज्यो
बेबी
हजुर?
यो त मलाई धोका भयो बेबी।
कसरी?
तिम्रो त हातबाटै प्रेग्नेन्ट छौ त बेबी।
केही होइन बेबी, केही होइन बेबी, यो विशालजीको काम हो यो। बेबी तिमी मेरो हात हेर्न आएको कि मलाई हेर्न आएको?
हेर्न त तिमीलाई नै आएको नि बेबी, तर आज थाहा भयो हेर्न त नसकिने रहेछ बेबी।
तै छस् है खुब हेर्न मिल्ने। तै छस्, क्यामेरा निकाल त म देखाउँछु।
क्यामेरा बरु बेबी मेरो फोटो खिच्देऊ न एकचोटि, मेरो फोटो खिच्देऊ न ल।
के गरेको?
समुद्रको अगाडि फोटो खिचेको बेबी। यता पनि एउटा फोटो खिच्देऊ न बेबी।
त्यहाँ चाहिँ किन?
अब यत्रो फिल्म खेलिसक्नुभयो, एउटाले त फोटो खिच्दिउँ भनेर।
ठिक ठिक ठिक। अनि नाजिरसँग चाहिँ फोटो नखिच्ने
नाजिरजीसँग त म फोटो खिच्दिनँ बेबी।
किन बेबी?
अस्ति नै एकचोटि फोटो खिच्न गएको, मेरो बोयफ्रेन्डसँग फोटो खिच्छस् भनेर कम्ता रिसाइन यो सजिना।
सजिनाको बोयफ्रेन्ड हो।
सजिनाले नाजिर हुसेन भन्दै हिँड्छ, नाजिर हुसेन मिस पबी भन्दै हिँड्छ, मिस पबी म्याकुरी भन्दै हिँड्छ, म्याकुरी मनोज गजुरेल भन्दै हिँड्छ।
अनि म्याकुरीले चाहिँ मनोज गजरेल किन भन्छ?
अब गाई जात्रामा काम माग्यो होला नि बेचारा।
माग्ने मात्रै कुरा गर्छु, मेरो लागि गिफ्ट ल्याएको छ कि नै?
बेबीको लागि किन नहुने गिफ्ट? बेबीको लागि लिपस्टिक ल्याइदिएको छु बेबी।
मलाई त कस्तो मनपर्छ यो लिपस्टिक।
बेबी तिमीले लिपस्टिक नै खाइदिएको हो नि?
अनि तिमी पनि त जहिले मेरो लिपस्टिक खान्छौ नि।
सबैको अगाडि चाहिँ नभन्ने हो नि त, ठिकै छ। बेबीलाई त मैले मोजा पनि ल्याइदिएको छु बेबी।
मोजा मोजा मात्र?
अब यस्तो पर्फर्मेन्स गरेपछि त जुत्ता उतैबाट आइहाल्छ नि बेबी।
मैले नि तिम्रो लागि केही गिफ्ट ल्याइदिएछु।
मेरो लागि के गिफ्ट छ बेबी?
तिम्रो लागि नि गिफ्ट छ। कुन यो चोली?
यो गुनिया चोली चाहिँ कहाँबाट ल्याएको?
म्याकुरीको घरबाट ल्याएको।
ए छोटो छोटो रहेछ, म्याकुरीकोबाट ल्याएको भएर होला मिस पबीको परेछ।
म्याकुरी मिस पबीको कुरा छोड्दै हामी कहिले बिहे गर्ने?
हामी त अब 2 महिनामै बिहे गर्नुपर्छ होला है बेबी।
2 महिनामै किन?
अब 7 महिना त पहिल्यै भइसक्यो जत्रो रहेछ।
8
त्यो छोडिदेऊ कि सुन न, हाम्रो बिहेमा अरूलाई बोलाए पनि नबोलाए पनि विशालजीलाई चाहिँ अझै छुटाउन नहुने।
किन?
अब जग्गामा एउटा केराको खम्बा त चाहियो नि त बेबी।
त्यो त चाहियो, त्यो त चाहियो, त्यो त चाहियो। अनि
अब सबैलाई बोलाएपछि त समुद्रजीलाई त छुटाउनै भएन, समुद्रजीलाई नि बोलाउनै पर्छ है बेबी।
समुद्रजीलाई चाहिँ किन बोलाउने?
अब बिहे जस्तो कुरा सिन्दुरै हालेपछि राम्रै मान्छेलाई हालौँ भनेर नि बेबी।
तैँले मलाई धोका दियो, तैँले मलाई धोका दिन लागेको।
होइन बेबी, मलाई तिमीलाई धोका दिन त मन थिएन, तर तिम्रो र मेरो जोडी हेर त एकचोटि। तिम्रो र मेरो जोडी नै ससुरा र ज्वाइँ जस्तो देखिन्छ।
तिमीले मसँग बिहे नगर भने तिमीलाई मारिदिन्छु। ओके?
मार्देऊ बेबी, मलाई मार्देऊ बरु, तिमीसँग बिहे गरेर दिँदैन मर्न म सक्दिनँ बेबी।
के के भन्छ यार
अनि बेबी तिमी रुँदा त आँसु नै निस्के छैन त बेबी।
ए आँसु निकाल्यो भने त फेरि मेकअप बिग्रिन्छ क्या।
मेकअप बिग्रिन्छ अरे, अनुहारै बिग्रेको कसले भनिदियो?
यसले त मलाई असाध्यै हेप्यो यार, म मारिदिन्छु।
बेबी भयो, म त मरेँ बेबी।
मरेको एक्टिङ त मिलेन नि।
अब एक्टिङै विशालजीसँग सिकायो यति हो बेबी।